अब हामीले कार्यपालिका बैठकले नै निर्णय गरेर गाउँपालिकाले पहल सुरु गरेका छौँ। अहिले रोङ गाउँपालिकाका नागरिकहरू पढाइको सिलसिलामा, औषधि उपचारको सिलसिलामा या चाहिँ तपाईँको रोजगारीको सिलसिलामा रोङ गाउँ यो इलाम जिल्लाभन्दा बाहिर कति छन् भन्ने कुराको अहिले तथ्याङ्क सङ्कलन हुँदैछ। अहिले सामाजिक सञ्जाल मार्फत हामीले चाहिँ सबैलाई आह्वान पनि गरेका छौँ र विशेष गरिकन काठमाडौँमा रहेका विद्यार्थी साथीहरूको चाहिँ बढी समस्या हामीसम्म आइपुगेको छ र काठमाडौँबाट रोङसम्म असहजमा परेको, अप्ठ्यारोमा परेको रोङवासीहरूलाई चाहिँ ल्याउने पूर्व तयारी करिब करिब अन्तिम चरणमा पुगेको छ।
साँच्चै अभरमै परेका छन् कि वा यो रोङ गाउँपालिकाले एउटा अवसर दियो, घरमा पनि आउन पाइने भइयो भन्ने हिसाबले मात्रै आउन खोजेका हुन् कि उनीहरू वास्तविक त्यो अप्ठ्यारोमा परेका छन्, के महसुस गर्नुभएको छ?
होइन, हामीले चाहिँ अब रोङ गाउँपालिकाले चाहिँ वास्तविक असहजतामा रहेको नागरिक मात्रै ल्याउने हो। सहजतामा भएका साथीहरूसँग अहिले पनि हाम्रो निरन्तर कुरा भइरहेको छ। जसलाई सहज छ त्यही त्यही ठाउँमा तपाईँहरू बस्नु सबैभन्दा सुरक्षित हुन्छ। आइसके पछाडि हामीले अहिले ल्याउँदै गर्ने पनि, ल्याउन चाहेको पनि कस्तो भने सशर्त हो। उहाँहरूलाई हामीले गाउँपालिकाको व्यवस्थापनमा ल्याइसके पछाडि गाउँपालिकाले व्यवस्थापन गरेको क्वारेन्टिनमा उहाँहरू चाहिँ नि बस्नु अनिवार्य शर्त हो। त्यसमा चाहिँ कुनै कम्प्रोमाइज नै हुँदैन। अहिलेको सङ्क्रमण कस्तो हो भनेदेखि अदेखा छ, कसलाई कतिखेर कहाँ सङ्क्रमण भएको छ थाहा छैन। हामी कम्तीमा पनि गाउँपालिकाले क्वारेन्टिनमा राखेर उहाँहरूको आरडिटी गरेर मात्रै घर पठाउने व्यवस्था गर्छौँ। आरडिटीले करिब करिब अहिले चाहिँ के देखिएको छ भनेदेखि 50% समस्या समाधान गर्छ। हामीसँग गाउँपालिकासँग यसको किट छैन। जिल्ला जनस्वास्थ्यसँग हामी यसको समन्वय गर्दैछौँ। हाम्रो काठमाडौँबाट आइसकेको जति नागरिकहरू छन् उनीहरूलाई क्वारेन्टाइनमा आरडिटी चेक गरेर मात्रै घर पठाउने व्यवस्था हामी गर्छौँ। अन्यथा त गाउँ आतङ्कित भइहाल्छ नि, असहजता पनि सिर्जना हुन्छ।
अब यो कोरोनाले दुई प्रकारको समस्या सिर्जना गरेको देखिन्छ। एउटा चाहिँ रोगको समस्या छ, अर्को चाहिँ गाउँमा विशेष गरेर रोङमै हेर्ने भने रोङमा आर्थिक चहल पहल पनि शून्य भएको अवस्था जस्तो जस्तो पनि देखिरहेको छ। अब त्यस्तो अवस्थामा गाउँपालिकाले राहत वितरण गरेको छ। पहिलो चरणको राहत वितरण सम्पन्न गरिसक्यो र दोस्रो चरणको लागि तयारी गर्दैछ। यो तयारी चाहिँ के हुँदैछ?
अब पहिलो चरणको राहत वितरण गरिसक्यो। पहिलो चरणको राहत वितरण गरिसके पछाडि अब आज चाहिँ हामी चामल लिन जाने तयारीमा छौँ। म आफै गएर मिल मालिकसँग कुराकानी गरेर करिब कुरो सिद्धिएको छ। आज चामल लोड हुन्छ र गाउँपालिकामा आइपुग्छ। दाताहरूबाट उपलब्ध भएको चामल र गाउँपालिकाले खरिद गरेको चामल आज नै आउँछ। गाउँपालिकामा आज आइसके पछाडि भोलिसम्ममा हाम्रो वडामा थप कति बाँड्नुपर्ने हो भन्ने कुराको वडा अध्यक्ष साथीहरूले चाहिँ तथ्याङ्क पठाउँदै हुनुहुन्छ। त्यो तथ्याङ्कको आधारमा भोलि पूर्ण तयारी गरेर पर्सिको दिनसम्ममा हामी राहत चाहिँ वडा वडामा पठाउँछौँ। योभन्दा अगाडि वडाको साथीहरूले अरू काम पनि गर्दै हुनुहुन्छ। जस्तो अहिले सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण भइराखेको छ। पहिला चाहिँ सामाजिक सुरक्षा भत्ता बाँडौँ, त्यसले पनि राहतकै एउटा काम गर्छ र हामीलाई सहज पनि हुन्छ भन्ने एउटा स्ट्राटेजी बनाएर हामी काम गरिरहेका छौँ। र अहिले वडा वडामा सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण भइरहेको छ। सामाजिक सुरक्षा भत्ता चाहिँ हाम्रो फेरि कस्तो हो भनेदेखि ब्याङ्कसम्म सबैको एक्सेस यो अवस्थामा हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले जिल्लामा लेखासँग पनि कुराकानी गरेर, कोलेनिकासँग कुराकानी गरेर, ब्याङ्कसँग समन्वय गरेर हामीले अहिले जनप्रतिनिधि र कर्मचारीहरू मार्फत लकडाउनमा रहेको यो अवस्थालाई मध्यनजर गरेर घर घरमा वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता चाहिँ पुर्याउने व्यवस्था गरेका छौँ। त्यति भइसकेपछि अब 2 दिनभित्रमा करिब करिब हाम्रो यो सामाजिक सुरक्षा भत्ताको वितरण भइसक्छ र त्यो 2 दिन पछाडि तेस्रो दिनको दिन चाहिँ अब फेरि राहत वितरण गर्ने दिन आछ।
देश चाहिँ एक प्रकारले लकडाउनकै अवस्थामा छ र पनि रोङ गाउँपालिकाले पूर्वाधारको कामहरू चाहिँ सुरक्षित तरिकाले गर्ने भनेर निर्णय गर्नुभएको छ कार्यपालिकाको बैठक। के सम्भव होला यो काम?
सम्भव हुन्छ। हामीले प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले निर्णय गरेको कुरा पनि आधार मानेर चाहिँ गरेका छौँ। अब यो कोरोनाले लकडाउन सृजना भएको छ, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि गाउँघरमा कोरोना संक्रमितको अवस्था छैन। त्यसले गर्दा कोरोनाको संक्रमित नभएको अवस्थामा चाहिँ अब आन्तरिक लकडाउनलाई चाहिँ खुकुलो पार्दै लैजाउँ, बाह्यलाई चाहिँ कडा गरौँ। कोही पनि साथीहरू बाहिर आउनु भएको छ भनेदेखि यो रेडियो मार्फत नै पनि मैले जानकारी गराउनुपर्छ। तपाईँहरू गाउँपालिकासँग, वडासँग, प्रहरी प्रशासनसँग जानकारी दिएर मात्रै प्रवेश गर्दाखेरि तपाईँहरू सुरक्षित हुनुहुन्छ। अन्यथा त्यो नगरिकन तपाईँहरू अब मेरै गाउँ हो, मेरै घर हो भन्ने हिसाबले एकाएक चाहिँ तपाईँहरू प्रवेश गर्नुभयो भने त्यहाँदेखि तपाईँहरूलाई त्यहाँको समाजको हिसाबले पनि कारवाहीको सूची सुरु हुन्छ र हामी पनि त्यसमा चाहिँ कडाइ गर्छौँ। यो रेडियो मार्फत मैले भन्नै पर्छ, उहाँहरूलाई जानकारी पनि दिन जरुरी छ। किनभनेदेखि अहिले रोङ गाउँपालिका भित्र चाहिँ अहिलेको महामारीबाट कोही पनि संक्रमित देखिएको छैन, अर्थात् रोङ गाउँपालिका अहिलेसम्म सुरक्षित छ। कोरोना आइहाल्यो भनेदेखि कहाँबाट आउँछ भन्दाखेरि बाहिरबाट आउने हाम्रै साथीहरूसँग आउन सक्छ। त्यसले गर्दाखेरि उहाँहरू लगायत हामी सबै सुरक्षित हुनको लागि बाह्यबाट आउनेलाई चाहिँ कडाइ गर्नुपर्नेछ र आन्तरिकलाई खुकुलो गर्नुपर्नेछ। अनि यति भइसके पछाडि अब वर्षौंसम्म यो लकडाउन चल्न सक्छ। यो महामारी अहिलेसम्म चाहिँ यसको चाहिँ औषधि नै पत्ता नलागेको अवस्था छ। त्यसो हुँदा यो लकडाउन चाहिँ धेरै लामोसम्म पनि जान सक्छ। लामोसम्म गयो भनेदेखि फेरि यो भोकमरीको विकराल स्थिति चाहिँ सृजना हुन सक्छ। त्यो सबै कारणलाई चाहिँ बिस्तार बिस्तार क्लियर गरेर लानको लागि हामीले यो निर्णय गरेको हो। पूर्वाधारका कामहरू सामाजिक दूरी तय गरेर त्यो मापदण्ड अनुसार गर्नुपर्ने कामहरू हामीले काम थाल्यौँ भनेदेखि सामान्यतया के हुन्छ भनेदेखि यो मुद्राको समाजमा चाहिँ के हुन्छ भने फ्लो सुरु हुन्छ। त्यो फ्लो भयो भने कम्तीमा हाम्रा नागरिकहरूले किनेर त खान सक्छन् नि त। त्यो अर्थमा पनि हामीले काम गर्न खोजेको र विकास निर्माणको काम चाहिँ अर्को कुरा पनि छ। अब यो बर्खा लाग्दै गयो, अहिले नै हामीले गर्नुपर्ने कामहरू छ, बर्खा नलागिकन गर्नुपर्ने कामहरू छ। बर्खा लागे पछाडि गर्दै गर्दाखेरि यो भौतिक पूर्वाधारका कामहरू लथालिङ्ग हुन्छन्। अब अहिलेको काम पनि केही हदसम्म चाहिँ सदाभन्दा अव्यवस्थित नै हुन्छ कि भन्ने आशंका छ। यो समय चाहिँ पछाडि सरेको छ, त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गरेर लानको लागि पनि अब निर्णय गर्न हाम्रो बाध्यकारी अवस्था थियो र हामीले गरेको हो।
बाहिर रहनुभएको रोङवासीहरूलाई गाउँपालिकामा भित्र्याइँदैछ, त्यसको लागि थप क्वारेन्टाइनको व्यवस्थाहरू पनि गरिँदैछ। कार्यक्रमको अन्त्यमा जाँदा जाँदै यो विषयसहित अन्त्यमा केही छुटपुट कुराहरू।
अब अत्यन्त सुरक्षित हिसाबले हामी व्यवस्थापन गर्छौँ। कहीँ न कहीँ क्वारेन्टाइन बनाउनै पर्छ बाहिरबाट आउने साथीहरूलाई सुरक्षित राख्न र हाम्रो समग्रमा रोङ गाउँपालिकालाई सुरक्षित राख्नको लागि क्वारेन्टाइन जरुरी छ। कहीँ न कहीँ बनाउनु पर्ने मध्येको अहिले गाउँपालिकाले पहिचान गरेको सबै हिसाबले, सुरक्षाको हिसाबले, अरू चाहिँ यो स्वास्थ्य परीक्षणको हिसाबले, अनि यो जनप्रतिनिधिहरूको एक्सेसको हिसाबले, भौतिक पूर्वाधारको अवस्थाको हिसाबले, सबै हिसाबले अहिले हामीले कुटी डाँडाको शान्तिनिकेतनलाई छान्नुपर्ने हाम्रो बाध्यता हो। कहीँ न कहीँ छान्नै पर्थ्यो, मध्येको त्यहाँ छानिएको छ। त्यहाँ चाहिँ मानौ एकछिनको लागि कोरोनाको चाहिँ सङ्क्रमित साथीहरू नै आउनुभयो, तर कोरोना चाहिँ हाम फाल्दै फाल्दै कुटी डाँडातिर आफै आउँदैन, हाम्रो गतिविधिसँग नै त्यो चाहिँ सम्बन्धित हुन्छ। त्यसले गर्दा त्यहाँ ल्याएर हामीले राखिसके पछाडि सुरक्षित हिसाबले हाम्रो अस्ति पनि प्लान भएको छ, 3वटा चाहिँ सुरक्षा घेरा नै हुन्छ हाम्रो। एउटा चाहिँ प्रहरी प्रशासनको घेरा हुन्छ, अर्को चाहिँ त्यहाँको चाहिँ भोलिन्टियर साथीहरूको हुन्छ, त्यो सँगै अर्को चाहिँ स्वास्थ्यको कर्मीहरूले चाहिँ त्यहाँ सँगसँगै काम गरिराख्नु भएको हुन्छ। त्यसो हुँदाखेरि यो त्रसित हुनुपर्ने स्थिति छैन। जहाँ जहाँ हामी क्वारेन्टाइन बनाउँदैछौँ त्यहाँ चाहिँ हाम्रो प्लान अनुसार काम हुँदाखेरि यो चाहिँ असुरक्षित त्यहाँको समाज हुँदैन, बरु त्यहाँ ल्याएर राख्नाले चाहिँ सुरक्षित हुन्छ। अहिले सरासर काठमाडौँबाट आउने, कोही हिँडेर आउने, कोही चाहिँ गाडीबाट चाहिँ उद्धार हुँदै हुँदै आउने र सिधै गाउँमा प्रवेश गर्ने भने त्यो चाहिँ स्थिति भयावह हुन्छ। मानौँ न 6 नम्बरमा चाहिँ सङ्क्रमण फैलियो, 6 नम्बरमा सङ्क्रमण फैलियो भने 3 नम्बर अछुतो रहन्छ र रहँदैन। 3 नम्बरमा चाहिँ सङ्क्रमण फैलियो भनेदेखि 1 नम्बर असुरक्षित, 1 नम्बरमा एक चाहिँ सुरक्षित हुन्छ र हुँदैन। यो कुरा छ। सँगै हामी काठमाडौँबाट ल्याउँदै गर्दाखेरि पनि हामी व्यवस्थितसँग ल्याउँदैछौँ। हामी चाहिँ म आफै चाहिँ त्यो टोलीमा चाहिँ जाने तयारी गर्दैछु। यहाँबाट सुरक्षा यो स्वास्थ्य कर्मीहरू चाहिँ 2 जना लिएर वहीँ चाहिँ गाडी चढ्नुभन्दा अगाडि नै उनीहरूको चाहिँ यो बडी टेम्परेचर चाहिँ नाप्ने कामहरू, त्यस्तै चाहिँ हाम्रो अन्य कर्मचारीहरू जाने र यो बिच बाटाहरूमा चाहिँ निस्केर जता पायो त्यता खाने, कता चाहिँ के गर्ने, यो सबै कुरालाई नियन्त्रण गरेर हामी ल्याउँदैछौँ। त्यसो हुँदै गर्दाखेरि यो काठमाडौँको लगायतका चाहिँ ठाउँहरूबाट जुन पीडाको हिसाबले साथीहरूले फोन गर्नुभएको छ, जुन खालको जानकारी दिनुभएको छ, यो अहिले हामीले जवाफदेहिता वहन गर्ने बेला हो। स्थानीय सरकार भनेको समग्र स्थानीय वासीहरूको, रोङवासीहरूको चाहिँ सरकार हो, त्यसले नेतृत्व गर्नुपर्छ। यो अभर असहज असजिलो परेको बेला नै सरकार चाहिन्छ, प्रतिनिधि चाहिन्छ। त्यसले गर्दा त्यसको दायित्व हामीले लिनुपर्नेछ र त्यो दायित्व लिइसकेर आए पछाडि सुरक्षित अवतरण गराउने पनि फेरि हाम्रो सँगसँगै दायित्व छ। त्यसले गर्दा रोङवासी साथीहरूलाई म विशेष आग्रह चाहिँ के गर्न चाहन्छु भने बाहिरबाट साथीहरू आउँदै हुनुहुन्छ भन्दाखेरि कोही पनि त्रसित नहुनुहोस्। हामीले कतै पाकिस्तानको मान्छे, कतै चाहिँ बङ्गलादेशको मान्छे यहाँ ल्याउन खोजेको होइन। हामी रोङवासी नै हौँ। उहाँहरूको पनि यहाँ आउने अधिकार छ, उहाँहरूको यहाँ घरबार परिवार सबै छ। त्यो सबै त्याग गरेर उहाँहरू चाहिँ असहज अप्ठ्यारो परेको बेला तिमीहरू उतै नै बस है भनेर यहाँको स्थानीय साथीहरूले भन्नु, यहाँको सरकारले पनि त्यस्तै खालको चाहिँ निर्णय गर्नु त्यो गलत हुन्छ। त्यसले गर्दा अहिले उहाँहरूलाई ल्याउने नै हो, उहाँहरू रोङवासी नै हो र त्यो आइसके पछाडि व्यवस्थित तरिकाले यसको अवतरणमा लाने जिम्मेवारी रोङ गाउँपालिकाको पनि हो र सम्पूर्ण रोङवासीहरूको पनि हो। मिलेर काम गरौँ, यो महामारी फैलिन दिँदैनौँ, फैलिँदैन पनि। त्यसमा चाहिँ हामीले मिलेर काम गर्नु जरुरी छ। त्यसको लागि चाहिँ म रेडियो मार्फत आह्वान पनि गर्छु।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई रोङको सेरोफेरोको लागि यति आवाज दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गणेशजी, तपाईँसहित यो रेडियो कार्यक्रमलाई विशेष धन्यवाद।